गत असारमा नेपाली काङ्ग्रेसको समर्थनमा केपी शर्मा ओलीले प्रधानमन्त्रीको बागडोर सम्हाल्न पुगेपछि नेपाल विद्युत प्राधिकरणसँग निरन्तर भिडिरहेका छन्। अझ प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि त प्रधानमन्त्री ओली र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का जानी दुश्मनकै रूपमा उत्रने गरेका छन्। ओली प्रधानमन्त्री भएदेखि कुलमानलाई हटाउन अनवरत रूपमा लागेको सरकार अब भने आफ्नो रणनीतिमा सफलता निकट देखिएको छ। यस 8 महिनाको अवधिमा विभिन्न प्रपञ्च रचेर प्राधिकरणबाट बाहिरको बाटो देखाउने असफल प्रयास गरिरहेको सरकारले मन्त्री परिषदबाट नै घिसिङलाई विदाई गर्ने तयारी थालेको छ। मन्त्री परिषदबाट नै नियुक्त भएका घिसिङलाई सरकारले मन्त्री परिषद बैठकबाटै स्पष्टीकरण सोध्ने निर्णय गरेपछि उनी हट्ने निश्चित जस्तै भएको छ।
हरेक वर्ष कार्य सम्पादन मूल्याङ्कन गर्ने, त्यसका आधारमा पुरस्कृत गर्ने कि उहाँको निष्कासन गर्ने। उहाँले भदौ मसान्तभित्र आफ्नो कार्य सम्पादनका लागि अनुरोध गर्ने र कार्य सम्पादनको अवस्था हेरेर उहाँलाई नम्बर दिनुपर्ने, त्यो नम्बरका आधारमा उहाँको क्षमता मूल्याङ्कन हुने व्यवस्था रहेछ।
कुलमानलाई पदबाट किन नहटाउने भन्दै 3 दिनको समय दिएर स्पष्टीकरण सोध्ने बुधबार राति भएको निर्णयमा उल्लेख छ। मूल्य बढाएर भारतसँग विद्युत खरिद सम्झौता गरेको, कार्य सम्पादन मूल्याङ्कनका लागि समयमा विवरण नबुझाएको र त्यसमा प्राप्त 0 अङ्क लगायतका आधारमा कुलमानलाई मन्त्री परिषदको बैठकले स्पष्टीकरण सोधेको छ। कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क पाएका कुलमानको स्पष्टीकरणमा सरकारको चित्त बुझ्ने कुरै भएन, जसका कारण उनी पदबाट हट्ने निश्चित जस्तै छ। यद्यपि कुलमान भने आफ्नो कामको मूल्याङ्कन जनताले गरिरहेको भन्दै सरकारले हटाउन लागे पनि अन्तिम मिनटसम्म काम गरिरहने दावी गर्छन्।
आज हो कि भोलि हो भन्ने हल्ला चाहिँ तपाईँले सुन्नुभयो होला, तर भए पनि लास्ट मिनटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले 5-6 वटा स्पष्टीकरण दिएँ होला, सोधेँ होला, त्यसले माने राख्दैन। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन।
लोड सेडिङको समयमा डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपभोग गरेका उद्योगीको बक्यौता उठाउन खोजेपछि ओली सरकार र कुलमानको सम्बन्ध बिग्रिएको थियो। सरकारले व्यापारी पोस्ने नीति लिँदा एउटा व्यक्तिमाथि राज्य हात धोएर पछि लागिरहेको छ। सत्तापक्ष कुलमान हटाएरै छोड्ने मानसिकता बोकेर अघि बढिरहँदा प्रतिपक्षीले यसलाई बलियो मुद्दा बनाएका छन्। सरकारले प्राधिकरणमा आफ्नो कार्यकर्तालाई भर्ती गर्न नपाएपछि कुलमान विरुद्ध खनिएको विपक्षीको आरोप छ। साथै उनीहरूले कुलमानलाई हटाए सरकार नै गिर्ने चेतावनी दिइरहेका छन्।
अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ।
यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ।
विगतमा घाटामा रहेको प्राधिकरण पछिल्ला वर्षहरूमा निरन्तर नाफामा छ। 8 वर्ष अघि 34 अर्ब 61 करोड सञ्चित घाटामा रहेको प्राधिकरणले ऋण मात्रै तिरेन कि अहिले 47 अर्ब 41 करोड सञ्चित नाफामा पुगेको छ। यो अवस्था कुलमान घिसिङको आगमनपछि नै भएको हो। दैनिक 18 घण्टासम्म भइरहेको लोड सेडिङ समेत अन्त्य भएको छ। भारत र बङ्गलादेशमा व्यावसायिक रूपमा विद्युत निर्यात हुन थालेको छ। कुलमान प्राधिकरणमा आउनु अघि 25.78% हुने विद्युत चुहावट अहिले 12.73%मा घटेको छ। 58%मा सीमित विद्युतीयकरणलाई 99% पुर्याएका छन्। राष्ट्रिय प्रसारण प्रणालीमा पहिला 132 केबी क्षमताका मात्रै प्रसारण लाइन थिए। अहिले 400 र 220 केबीका प्रसारण लाइन पनि सञ्चालनमा छन्। 8 वर्षअघि 2900 सर्किट किलोमिटर रहेको प्रसारण लाइन अहिले 7000 सर्किट किलोमिटर पुगेको छ। तर प्रतिपक्षीको आक्रोश र चेतावनीकै भरमा सरकार नझुक्ने सङ्केत देखिँदा टसलै टसलका बीचमा अन्तत कुलमान हटाउने निर्णयमा सरकार पुगिसकेको छ। कुलमानलाई हटाएर सरकार र कर्मचारी बीचको लामो टकरावले निकास पाउने सङ्केत गरे पनि प्राधिकरणमा भने किचलो हुने चिन्ता बढेको छ। 4 महिना मात्रै कार्यकाल बाँकी रहेका कुलमानको ठाउँमा काङ्ग्रेस एमाले दुवै दलका नेताहरू आफू निकटकै व्यक्तिलाई प्राधिकरणको चाबी बुझाउने दाउमा हुँदा पुनः भागबण्डामा नै हलो अड्किने सम्भावना पनि उत्तिकै बढेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।